हेडिङमा मैले लेखेँ इलेक्ट्रोन एफिनिटी भनेर लेखेँ है त, इलेक्ट्रोन एफिनिटी भनेर लेखेँ। मलाई बताउन सक्छौ यो इलेक्ट्रोन एफिनिटी भनेको के होला? इलेक्ट्रोन एफिनिटी भनेको आउटरमोस्ट सेलमा इलेक्ट्रोनको एडिसन गर्दाखेरि निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई नै हामीले के भन्ने हो? इलेक्ट्रोन एफिनिटी भन्ने हो। याद गर, सपोज मानौ मैले यहाँ के लेखेँ भने, याद गर मैले यहाँ सपोज मानौ मैले यहाँ के लेखेँ, ए भन्ने एटम लेखेँ। यो आइसोलेटेड ग्यासियस एटम हो। आइसोलेटेड ग्यासियस एटमको आउटरमोस्ट सेलमा इलेक्ट्रोन थप्दाखेरि त्यहाँबाट निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई हामीले के भन्छौँ? इलेक्ट्रोन एफिनिटी भन्छौँ। जस्तै एकचोटि तिमीले के कुरा याद गर्न पर्यो भने, अब यो ए जुन छ नि, यो एमा यो त आइसोलेटेड ग्यासियस एटम हो, यसमा तिमीले इलेक्ट्रोन थप्यौ भने यसमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ न त? यसमा माइनस चार्ज आउँछ। भनेपछि याद गर, आइसोलेटेड ग्यासियस एटममा एउटा इलेक्ट्रोन थप्दाखेरि त्यहाँबाट निस्किने टोटल अमाउन्ट अफ इनर्जीलाई नै हामीले के भन्ने हो? इलेक्ट्रोन एफिनिटी भन्ने हो। बुझ्यौ? अब मैले यहाँ लेखेँ इलेक्ट्रोन एफिनिटीमा के हुन्छ? जसले इलेक्ट्रोन पाउँछ त्यसमा त डाउट नै छैन कुन चार्ज आउँछ, माइनस चार्ज आउँछ। यो आइसोलेटेड ग्यासियस एटम हेर मैले यहाँ के लेखेँ? इनर्जी भनेर लेखेँ। मैले यहाँ के लेखेँ न त? यहाँ इनर्जी भनेर लेखेँ, इनर्जी भनेर लेखेँ। अब यसमा याद गर, इलेक्ट्रोन एफिनिटी के हुन्छ भने जहिले पनि पिरियडिक टेबलमा हेर त लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुन्छ भने टपबाट बटममा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी के हुन्छ? डिक्रिज हुन्छ। इलेक्ट्रोन एफिनिटीको हामीले डिफिनेसन लेख्न पर्यो भने के हुन्छ थाहा छ? इलेक्ट्रोन एफिनिटीको डिफिनेसन लेख्न पर्यो भने के हुन्छ? Amount of energy released when an amount of energy released, amount of मैले के लेखेँ? Amount of energy released, amount of energy released when an electron is, when an electron is added, when an electron is added to an isolated gaseous atom, to an, हेर त मैले के लेखेँ, when an electron is added to, okay, to an isolated gaseous atom. भनेपछि हामीले यहाँबाट के कन्क्लुजन निकाल्न सक्छौँ भने आइसोलेटेड ग्यासियस एटम जुन छ, आइसोलेटेड ग्यासियस एटममा इलेक्ट्रोन थप्यो भने अब त्यहाँ कुन चार्ज आउँदछ? हेर त त्यहाँ के आउँदछ? नेगेटिभ चार्ज आउँदछ। यसलाई नै हामीले के भन्ने हो? इलेक्ट्रोन एफिनिटी भन्ने हो। यसमा हामी कन्फ्युजन नहुने। अब हेर, इलेक्ट्रोन एफिनिटीको मिनिङ के हुन्छ थाहा छ? इलेक्ट्रोन एफिनिटी भनेको के हो? Electron affinity which measures the tightness of holding of extra electron. जहिले पनि एक्स्ट्रा इलेक्ट्रोनलाई होल्ड गरेर राख्न सक्छ इलेक्ट्रोन एफिनिटीले। याद गर, इलेक्ट्रोन एफिनिटीले जहिले पनि एक्स्ट्रा इलेक्ट्रोनलाई होल्ड गर्छ। याद गर, एक्स्ट्रा इलेक्ट्रोनलाई होल्ड गर्ने काम केसले गर्छ भन त? होल्ड गर्ने काम इलेक्ट्रोन एफिनिटीले गर्छ। मैले यहाँ नोट भनेर लेखेर, मैले यहाँ नोट भनेर लेखेँ। यहाँ नोटमा के लेखेँ भने, नोटमा मैले के लेखेँ भने पिरियडिक टेबलको के भन त, लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी बढ्छ भने टपबाट बटममा जाँदा इलेक्ट्रोन एफिनिटी के हुन पुग्छ? घट्न पुग्छ। पिरियडिक टेबलको लेफ्टबाट, पिरियडिक टेबलको मैले के लेखेँ, लेफ्टबाट कहाँ जाँदा, लेफ्टबाट राइटमा जाँदा, पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदा इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इलेक्ट्रोन एफिनिटी के हुन्छ? इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इलेक्ट्रोन एफिनिटी के हुन्छ? इन्क्रिज हुन्छ। इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इन्क्रिज हुन्छ। तर पिरियडिक टेबलको याद गर, टपबाट बटममा जाँदा पिरियडिक टेबलको मैले के लेखेँ, टपबाट बटममा जाँदा, टप टु बटम, टपबाट केसमा जाँदा बटममा जाँदा, टपबाट बटममा जाँदा इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन मैले के लेखेँ, इलेक्ट्रोन एफिनिटी डिक्रिज हुन्छ र इलेक्ट्रोन एफिनिटी के हुन्छ? डिक्रिज हुन्छ। यो कुरा हामीले याद गर्नु पर्यो। इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इलेक्ट्रोन एफिनिटी डिक्रिज हुन्छ, यो याद गर्नु पर्यो। एकचोटि हेर त, जस्तै अब तिमीलाई कसैले सोध्यो, हेर त मैले के लेखेँ भने lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon लेखेँ। मैले के लेखेँ? अक्सिजन, फ्लोरिन, मैले के लेखेँ? नियन लेखेँ। अब यसको इलेक्ट्रोन एफिनिटी के हुन्छ होला? लेफ्टबाट त टपबाट हामीले के गरौँ, लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि इलेक्ट्रोन एफिनिटी के हुन्छ? यसमा इलेक्ट्रोन एफिनिटी के हुन्छ भन त? इलेक्ट्रोन एफिनिटी के हुन्छ? लेफ्टबाट याद गर, राइटमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुन्छ। एकचोटि हेर त, मैले के छु यसरी पिरियडिक टेबलको लेफ्टबाट मैले के छु राइटमा जाँदा इलेक्ट्रोन एफिनिटी हेर है त, मैले के भने यहाँ इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इलेक्ट्रोन एफिनिटी के हुन्छ? लेफ्टबाट राइटमा जाँदा इलेक्ट्रोन एफिनिटी के हुन्छ? इन्क्रिज हुन्छ। अब तर याद गर, मैले यहाँ के लेखेँ, भने एउटा मैले यहाँ हेर त, एउटा के लेखेँ भने मैले यहाँ यसमा र यहाँ मैले ब्रेलियमलाई चिन्ह लगाएको छु, ब्रेलियम हेर, मैले के लेखेँ यहाँ? नाइट्रोजन हेर, नाइट्रोजन हेर, अर्को मैले यहाँ के लेखेँ? नियन हेर, नियन हेर। यसमा हेर्दाखेरि ब्रेलियमको र नियनको इलेक्ट्रोन एफिनिटी नियरली कति हुन्छ? जिरो हुन्छ। कति हुन्छ? जिरो हुन्छ। मैले के छु, ब्रेलियमको र नियनको इलेक्ट्रोन एफिनिटी के हुन्छ? जिरो हुन्छ। किनभने यिनीहरूको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसनको कारणले गर्दाखेरि हो। जसको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ त्यसको इलेक्ट्रोन एफिनिटी भ्यालु के हुन्छ? एकदमै थोरै हुन्छ। अब मैले के लेख्न सक्छु भने beryllium, nitrogen and neon have, मैले के लेखेँ? Low value due to मैले के लेख्छु भने त स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन। यिनीहरूको के हुन्छ? स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ। जसको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ त्यसको इलेक्ट्रोन एफिनिटी भ्यालु जहिले पनि के हुन्छ भन त? जहिले पनि लो हुन्छ। अब मलाई बताइदेऊ त, लिथियम र ब्रेलियम मध्ये इलेक्ट्रोन एफिनिटी भ्यालु कसको धेरै हुँदो रहेछ? लिथियमको हुँदो रहेछ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब एकचोटि अर्को तिमीले याद गर्न पर्ने कुरा के छ भने पिरियडिक टेबलमा हेर त, टपबाट बटममा जाँदाखेरि मैले के भन्छ यहाँ, टपबाट बटममा जाँदाखेरि जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, टपबाट बटममा जाँदा मैले किन छु यो टपबाट बटममा जाँदा चाहिँ इलेक्ट्रोन एफिनिटी के हुन्छ थाहा छ? टपबाट बटममा जाँदा के हुन्छ होला? टपबाट बटममा जाँदाखेरि के हुन्छ न त? इलेक्ट्रोन एफिनिटी के हुन्छ? इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन त? इलेक्ट्रोन एफिनिटी टपबाट बटममा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी भनेको के हुन्छ? डिक्रिज हुन्छ। गुड। इलेक्ट्रोन एफिनिटी के हुन्छ? डिक्रिज हुन्छ। यो याद गर्नु पर्यो। तर इन the case of यो ह्यालोजनको केसमा र ह्यालोजनको केसमा चाहिँ फ्लोरिनको भन्दा क्लोरिनको इलेक्ट्रोन एफिनिटी के हुन्छ?
धेरै हुन्छ। याद गर, फ्लोरिन टु क्लोरिनमा जाँदाखेरि के हुन्छ न त? फ्लोरिनबाट क्लोरिनमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी के हुन्छ न त? फ्लोरिनबाट क्लोरिनमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुन्छ, तर त्यो पछाडि के हुन्छ? डिक्रिज हुन्छ, then decrease. किनभने यो फ्लोरिन जुन छ, फ्लोरिनको भन्दा क्लोरिनको इलेक्ट्रोन एफिनिटी धेरै हुन्छ। किनभने यो फ्लोरिन जुन छ, यो फ्लोरिनको केसमा हेर, मैले यहाँ के लेखेँ, फ्लोरिनको केसमा हेर, फ्लोरिनको केसमा के हुन्छ थाहा छ? फ्लोरिनको केसमा के हुन्छ होला? फ्लोरिनमा जहिले पनि के हुन्छ मलाई बताउन सक्छौ? फ्लोरिनमा के हुन्छ? फ्लोरिनको साइज एकदमै सानो हुन्छ। फ्लोरिनको साइज एकदमै सानो हुन्छ भने त्यसमा इलेक्ट्रोन क्लाउड पनि एकदमै धेरै हुन्छ। सानो साइजमा इलेक्ट्रोन क्लाउड धेरै हुन्छ। इलेक्ट्रोन क्लाउड के हुन्छ? Electron cloud very dense. Electron cloud के हुन्छ भने त त्यसमा भेरी डेन्स हुन्छ। किन हेर्दा इलेक्ट्रोन क्लाउड भेरी डेन्स हुन्छ? किन? सानो साइजमा धेरै इलेक्ट्रोन हुन्छ। अब इलेक्ट्रोन डेन्सिटी धेरै भइसके पछाडि सानो साइजमा इलेक्ट्रोन डेन्सिटी धेरै भयो भने त्यहाँ हामीले एक्स्ट्रा इलेक्ट्रोन थप्दाखेरि त अब के हुन्छ भने त त्यहाँ रिपल्सन हुन्छ। किन? एक्स्ट्रा इलेक्ट्रोन थप्यो भने, एक्स्ट्रा इलेक्ट्रोन तिमीले के गर्यौ यहाँ यसरी थप्यो भने अब त्यहाँ के हुन्छ? रिपल्सन हुन्छ। त्यो कुरा याद गर्न पर्यो। Due to which added electron, due to which added electron, due to which मैले के लेखेँ? Added electron fails, added electron fails के हुन्छ न त? More repulsion, more repulsion, more repulsion. अब हेर, यसमा हाम्रो अर्डर लेख्दाखेरि के हुन्छ? सबैभन्दा सुरुमा हेर्दा अर्डर लेख्दाखेरि के हुन्छ थाहा छ? सबभन्दा सुरुमा अर्डर लेख्दाखेरि के हुन्छ? यो 1 नम्बर हुन्छ, यो 2 नम्बर हुन्छ, यो 3 नम्बर हुन्छ, यो के हुन्छ? 4 नम्बर हुन्छ। हामीले यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो क्या। भनेपछि अर्डर लेख्दाखेरि के के हुँदो रहेछ त? 1 2 3 4 लेखिसकेँ मैले। हेर त, फ्लोरिनबाट क्लोरिनको जाँदा इलेक्ट्रोन एफिनिटी बढ्छ, त्यो पछाडि फेरि ग्रेजुअली के हुन जान्छ? घट्दै घट्दै जान्छ। यसको रिजन के हो भनेदेखि फ्लोरिनको साइज एकदमै सानो, फ्लोरिनको साइज एकदमै सानो भयो भने त्यसमा इलेक्ट्रोन क्लाउड के हुन्छ? एकदमै धेरै हुन्छ। हामीले जुन इलेक्ट्रोन थप्छौँ त्यो इलेक्ट्रोनमा के हुन्छ भने त रिपल्सन के हुन्छ? धेरै हुन्छ। त्यही कारणले फ्लोरिनको भन्दा क्लोरिनको के भएको भन त इलेक्ट्रोन एफिनिटी धेरै भएको। यो बुझेको भने यस भन त प्लिज। यहाँसम्म बुझेको नि यस भन, यहाँसम्म बुझेको नि यस भन। नाइट्रोजनको र नियनको इलेक्ट्रोन एफिनिटी कसको धेरै भनेको? नाइट्रोजनको इलेक्ट्रोन एफिनिटी धेरै हुन्छ नि, यहाँ लेख्न पर्दैन क्या। नाइट्रोजनको इलेक्ट्रोन एफिनिटी भनेको करिब करिब के हुन्छ? 20.1 हुन्छ। यो हामीलाई डाटा चाहिँदैन, त्यही भएर मैले नलेखाएको। अब हेर त, नाइट्रोजन र नियनको इलेक्ट्रोन एफिनिटी कसको धेरै हुन्छ? नाइट्रोजनको धेरै हुन्छ। पिरियडमा के हुन्छ? साइज के हुन्छ? सानो हुन्छ। साइज बढ्दै जाँदाखेरि इलेक्ट्रोन एफिनिटी के हुने हो? इलेक्ट्रोन एफिनिटी डिक्रिज हुने हो। यो फ्लोरिनको केस के हो? एक्सेप्सनल हो। बुझ्यौ? फ्लोरिनको केस के हो भने चाहिँ एक्सेप्सनल हो, यसमा हामी कन्फ्युजन नहुने। अब हेर त, यो चाहिँ हाम्रो के हो भने यो चाहिँ हाम्रो के हो? एक्सेप्सनल केस हो क्या। यो चाहिँ हाम्रो के हो? एक्सेप्सनल केस हो। तिमीलाई सोध्यो, तिमीलाई ल यसरी सोध्यो हेर। ओके, हेर त, तिमीलाई के भनेर सोध्यो भने which of the following has, question यस्तो आउँछ क्या, मैले क्वेसन यसरी लेखेर है त ल। Which of the following has highest, है त, which of the following has highest electron affinity भनेर लेखेँ। Which of the following has highest electron affinity, electron affinity भनेर के गर्यो तिमीलाई क्वेसन सोध्यो। ओके, अप्सन ए मा लेख्न सक्छु मैले, याद गर, हेर त मैले अप्सन ए मा लेख्न सक्छु लिथियम लेख्न सक्छु, अप्सन बी मा लेख्न सक्छु मैले कार्बन लेख्न सक्छु, याद गर। अप्सन सी मा लेख्न सक्छु मैले, हेर त अप्सन सी मा लेख्न सक्छु मैले अक्सिजन लेख्न सक्छु, अप्सन डी मा लेख्न सक्छु मैले फ्लोरिन लेख्न सक्छु। ल भन्नु के हुन्छ answer? Which of the following has highest electron affinity भनेको छ। मलाई बताइदियो हाम्रो एन्सर के होला?
इलेक्ट्रोन एफिनिटी सबैभन्दा धेरै केसको हुन्छ हेर, मैले क्लियर लेखेको छु नि। पिरियोडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी बढ्छ भनेपछि हेर त, मैले एक्जाम्पलमा मैले के लेखेको छु अप्सनमा? एउटा लिथियम लेखेको छु, हो कि होइन? एउटा लिथियम लेखेको छु, कार्बन लेखेको छु, अक्सिजन लेखेको छु, फ्लोरिन लेखेको छु। कसको इलेक्ट्रोन एफिनिटी धेरै हुन्छ? डाउट नै छैन नि, कसको इलेक्ट्रोन एफिनिटी धेरै हुन्छ? यो फ्लोरिनको इलेक्ट्रोन एफिनिटी धेरै होइन र? यो फ्लोरिनको इलेक्ट्रोन एफिनिटी धेरै हो कि होइन? फ्लोरिनको इलेक्ट्रोन एफिनिटी धेरै हो, त्यसो डाउट नै छैन। हामीले एन्सर केसमा टिक लाउने हो त? हामीले एन्सर केसमा टिक लाउने हो? अघि फ्लोरिनमा हामीले के गर्ने? एन्सर टिक गर्ने हो। बुझ्यौ? फ्लोरिनमा हामीले के गर्ने? एन्सर टिक गर्ने हो। यो कुरा त हामीले के गर्नु पर्यो? कम्तीमा पनि जान्न पर्यो नि त। यहाँसम्म बुझेको नि यस भन प्लिज, यहाँसम्म मजाले बुझेको नि यस भन। इलेक्ट्रोन एफिनिटी केसमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने चाहिँ इलेक्ट्रोन एफिनिटी भनेको एटमिक साइज र न्युक्लियर चार्जमा डिपेन्ड हुन्छ क्या। इलेक्ट्रोन एफिनिटी केसमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने चाहिँ इलेक्ट्रोन एफिनिटी भनेको याद गर न्युक्लियर चार्ज र के हुन्छ? एटमिक साइजमा डिपेन्ड हुन्छ। एउटा क्वेसन लेख्न मन लाग्यो, एउटा क्वेसन के लेखेँ भने मैले याद गर, इलेक्ट्रोन एफिनिटी डिपेन्ड्स अन भनेर क्वेसन आयो। Electron affinity depends on भन्यो। Electron affinity depends on भन्यो। इलेक्ट्रोन एफिनिटी डिपेन्ड्स अन भन्यो। अप्सन ए मा लेखेँ मैले यहाँ एटमिक साइज भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? एटमिक साइज भनेर लेखेँ। अप्सन बी मा लेखेँ मैले, जति पढाउँछु त्यति पढ्यो भने मोर देन इनफ हुन्छ है, एउटा पनि अरू पढ्न पर्दैन र सबै कुरा कभर गरेर सिकाउँदैछु, डिटेलमा सिकाउँदैछु। अर्को मैले के लेखेँ? न्युक्लियर चार्ज भनेर लेखेँ, मैले न्युक्लियर चार्ज लेखेँ। अर्को मैले अप्सनमा लेख्दैछु हेर, अप्सन सीमा लेखेँ मैले एटमिक नम्बर, एटमिक नम्बर भनेर लेखेँ, एटमिक नम्बर। ओके, याद गर, अप्सन डीमा मैले लेख्दैछु atomic size and nuclear charge both. याद गर, मैले के लेखेँ? एटमिक साइज एन्ड मैले के लेखेँ? न्युक्लियर चार्ज भनेर लेखेँ, न्युक्लियर चार्ज भनेर लेखेँ, न्युक्लियर चार्ज भनेर लेखेँ। अब हाम्रो एन्सर के हुन्छ? इलेक्ट्रोन एफिनिटी भनेको एटमिक साइज र न्युक्लियर चार्जमा के हुन्छ? डिपेन्ड हुन्छ। यसमा पनि कन्फ्युजन नहुने। क्वेसनबाट धेरै कुराहरू हामीले के गरौँ? सल्भ गरौँ। एक्जाममा यस्तो क्वेसन आयो अरे, मैले लेखेँ variable valency is due to भनेर क्वेसन सोध्यो तिमीहरूलाई। हेर त, सपोज मलाई तिमीलाई एक्जाममा कस्तो क्वेसन सोध्यो? Variable valency is due to, variable valency is due to भनेर क्वेसन सोध्यो। ओके, अप्सन ए मा लेखेँ मैले भेरिएबल भ्यालेन्सी कसको कारणले हुन्छ भनेर सोध्यो। मैले अप्सन ए मा लेखेँ lone pair of electron, lone pair of electron, lone pair of के हो? इलेक्ट्रोन हो। अप्सन बी मा लेखेँ मैले इनर्ट पेयर इफेक्ट भनेर लेखेँ। के भनेर लेखेँ? इनर्ट पेयर इफेक्ट भनेर लेखेँ, इनर्ट पेयर इफेक्ट भनेर लेखेँ, इनर्ट पेयर इफेक्ट। अर्को मैले लेखेँ हाई मेल्टिङ पोइन्ट लेखेँ, मैले लेखेँ high melting point, high melting point लेखेँ। मैले लेखेँ हाई बोइलिङ पोइन्ट भनेर लेखेँ, हाई बोइलिङ पोइन्ट भनेर लेखेँ। याद गर, भेरिएबल भ्यालेन्सी, भेरिएबल भ्यालेन्सी भनेको याद गर डी ब्लकमा भएको इलिमेन्टहरूले देखाउँछ। भेरिएबल भ्यालेन्सी जेनेरली कसले देखाउँछ? ट्रान्जिसन इलिमेन्टले देखाउँछ। भेरिएबल भ्यालेन्सी देखाउनुको मेन कज के हो भनेर सोध्यो भने कन्फ्युजन नहुने। भेरिएबल भ्यालेन्सी देखाउनुको मेन कज भनेको इनर्ट पेयर इफेक्ट हो। खासमा त्यो इनर्ट पेयर इफेक्ट भनेको के हो भने मैले बुझाउन खोज्दैछु। एकचोटि यो कुरा याद गर्नु पर्यो। भेरिएबल भ्यालेन्सी कसले देखाउँछ भनेर सोध्यो भने इनर्ट पेयर इफेक्टले देखाउँछ। भेरिएबल भ्यालेन्सी कसले देखाउँछ? इनर्ट पेयर इफेक्टले देखाउँछ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। खासमा इनर्ट पेयर इफेक्ट भनेको के हो मैले एकदमै सर्टकटमा तिमीहरूलाई बुझाउन खोज्दैछु है त। इनर्ट पेयर इफेक्ट भनेको इनर्ट पेयर इफेक्ट भनेर लेखेँ मैले। Inert pair effect, हामी त्यति धेरै डिप्लीमा जानु पर्दैन, चाहिने कुरा मात्रै सिकाउँछु। Inert pair effect, inert pair effect भनेको के होला मलाई बताउन सक्छौ? इनर्ट पेयर इफेक्ट के केसमा अब्जर्भ हुन्छ? Inert pair effect which observe in भनेर लेखेँ मैले, याद गर। Inert pair effect which observe in भनेर लेखेँ, याद गर। इनर्ट पेयर इफेक्ट के केसले देखाउँछ थाहा छ? अघि inert pair effect observe in, याद गर के केसले देखाउँछ? अब्जर्भ इन बोरोन फ्यामिलीले देखाउँछ। इनर्ट पेयर इफेक्ट कार्बन फ्यामिलीले देखाउँछ। इनर्ट पेयर इफेक्ट नाइट्रोजन फ्यामिलीले देखाउँछ। इनर्ट पेयर इफेक्ट केसले देखाउँछ? अक्सिजन फ्यामिलीले देखाउँछ। Inert pair effect observe in भनेर सोध्यो भने boron family, carbon family, nitrogen family, oxygen family हो। बोरोनको आउटरमोस्ट सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन याद गर। बोरोन फ्यामिलीको आउटरमोस्ट सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? NS2 NP1 हुन्छ। कार्बन फ्यामिलीको याद गर आउटरमोस्ट सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? NS2 NP2 हुन्छ। नाइट्रोजन फ्यामिलीको आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? NS2 NP3 हुन्छ। याद गर अक्सिजनको आउटरमोस्ट सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ त? आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? भ्यालेन्स इलेक्ट्रोनिक कन्फिगुरेसन NS2 NP4 हुन्छ। यो त हामीले जान्नु पर्यो। अब तिमीले यहाँ याद गर्न पर्ने कुरा भनेको बोरोन फ्यामिलीको आउटरमोस्ट सेलमा यता भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? यसमा याद गर, यसमा भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? यसको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 2 + 1 3। टोटल भ्यालेन्स इलेक्ट्रोन कति छ? 3 छ। हेर त टोटल भ्यालेन्स इलेक्ट्रोन कति छ? 3 छ। हो कि? टोटल भ्यालेन्स इलेक्ट्रोन कति छ भन त? टोटल भ्यालेन्स इलेक्ट्रोन कति देखिया छ? 3 देखिया छ, डाउट नै छैन। हेर त यसको भ्यालेन्स इलेक्ट्रोन 3 भयो, यसको भ्यालेन्स इलेक्ट्रोन कति भयो? 4 भयो, यसको भ्यालेन्स इलेक्ट्रोन 5 भयो, यसको भ्यालेन्स इलेक्ट्रोन 6 भयो। ओके, अब याद गर बोरोन फ्यामिलीले देखाउने म्याक्सिमम अक्सिडेसन स्टेट कति हुन्छ? यिनीहरूले देखाउने अक्सिडेसन नम्बर पढाउँदाखेरि यसको बारेमा अझै डिटेलमा डिस्कसन गरेको छु, अहिले यति मात्रै बुझ्ने। यसको याद गर बोरोन फ्यामिलीको म्याक्सिमम अक्सिडेसन स्टेट, बोरोन फ्यामिलीको म्याक्सिमम अक्सिडेसन स्टेट कति हुन्छ? +3 हुन्छ। कार्बन फ्यामिलीको म्याक्सिमम अक्सिडेसन स्टेट कति हुन्छ? +4 हुन्छ। नाइट्रोजन फ्यामिलीको म्याक्सिमम अक्सिडेसन स्टेट +2 हुन्छ। अक्सिजन फ्यामिलीको म्याक्सिमम अक्सिडेसन स्टेट कति हुन्छ? 6 हुन्छ। याद गर पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि जस्तै बोरोनको बटममा के हुन्छ हामीलाई थाहा छ नि। बोरोन भनेको के हो त? बोरोन फ्यामिलीमा के के पर्छ? बाल, बाल, गणेश, इन, ठमेल। यही पढाएन मैले, बाल गणेश इन ठमेल, बाल गणेश इन ठमेल भनेर सिकाएको थिएँ। सबभन्दा हेर त लास्टमा on going down the मैले के लेखेँ यहाँ? ग्रुपको डाउनमा जाँदाखेरि सबभन्दा तल के छ भन त? बोरोनको तल सबभन्दा तल के छ? थ्यालियम छ। के छ न त? थ्यालियम छ। यो थ्यालियमको पनि के हुन्छ? एउटा अक्सिडेसन स्टेट कति हुन्छ थाहा छ? एउटा अक्सिडेसन स्टेट कति हुन्छ? एउटा अक्सिडेसन स्टेट कति हुन्छ? एउटा अक्सिडेसन स्टेट कति हुन्छ? एउटा अक्सिडेसन स्टेट के हुन्छ? +3 हुन्छ, +3 हुन्छ। थ्यालियमको अर्को अक्सिडेसन स्टेट कति हुन्छ? थ्यालियमको अर्को अक्सिडेसन स्टेट कति हुन्छ भन? यसको अर्को अक्सिडेसन स्टेट कति हुन्छ थाहा छ? यसको अर्को अक्सिडेसन स्टेट भनेको +1 हुन्छ। यो कुरा याद गर। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। अब हेर, यो इनर्ट पेयर इफेक्ट भनेको के हो थाहा छ? इनर्ट पेयर इफेक्ट भनेको हेर त, यदि NH2 electron बन्डिङमा पार्टिसिपेट हुँदैन भने त्यसलाई भन्यो इनर्ट पेयर इफेक्ट। मैले किन छु, यदि NH2 electron बन्डिङमा पार्टिसिपेट हुँदैन भने त्यसलाई के भन्यो? इनर्ट पेयर इफेक्ट भन्यो। आजबाट अर्को कुरा सिक, इनर्ट पेयर भनेको के रहेछ त? इनर्ट पेयर भनेको के रहेछ? इनर्ट पेयर भनेको के थाहा छ? हेर त, if NH2 electron, मैले के लेखेँ? यदि if NH2 electron is not participate, is not, मैले के लेखेँ? Is not participate Is not मैले के लेखेँ? पार्टिसिपेट अर्थात् participating in bonding, participating in bonding. यदि के भएको छैन त बन्डिङमा पार्टिसिपेट हुँदैन भने हो त्यसलाई हामीले इनर्ट पेयर इफेक्ट भन्ने हो। टपबाट बटममा जाँदाखेरि न्युक्लियसमा प्रोटोनको साइज हेर्दा न्युक्लियस याद गर, टपबाट बटममा जाँदाखेरि न्युक्लियसमा प्रोटोनको नम्बर बढ्छ। प्रोटोनको नम्बर बढ्यो भने त्यसले इलेक्ट्रोनलाई टाइटली होल्ड गर्छ। मैले के भनेको छु? पिरियडिक टेबलको टपबाट बटममा जाँदा, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि नम्बर अफ प्रोटोन इन्क्रिज हुन्छ न्युक्लियसमा। न्युक्लियसमा नम्बर अफ इलेक्ट्रोन इन्क्रिज भयो भने त्यसले इलेक्ट्रोनलाई के गर्छ? टाइटली हेल्ड गर्छ। त्यही कारणले हामीले के कुरा बुझ्न पर्यो भने पिरियडिक टेबलको टपबाट बटममा जाँदा, मैले किन छु पिरियडिक टेबलको कहाँबाट कहाँ जाँदा? टपबाट बटममा जाँदाखेरि, याद गर, टपबाट बटममा जाँदाखेरि के हुन्छ थाहा छ? टपबाट बटममा जाँदाखेरि याद गर, maximum number of oxidation state decrease हुन्छ भने म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन के हुन्छ त? म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन के हुन्छ भने त maximum number of oxidation state decrease हुन्छ भने N-2 oxidation state के हुन्छ? इन्क्रिज हुन्छ। यो कुरा कहिल्यै पनि नभुल्ने। मैले के भने पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि एन भनेको म्याक्सिमम अक्सिडेसन स्टेट हो। म्याक्सिमम अक्सिडेसन स्टेट डिक्रिज हुन्छ भने याद गर N-2 oxidation state के हुन्छ? इन्क्रिज हुन्छ। जुन कम्पाउन्डको अक्सिडेसन स्टेट धेरै छ, जुन कम्पाउन्डको अक्सिडेसन स्टेट धेरै छ त्यो के हुन पर्ने हो त? त्यो के हुन पर्ने हो? मोर स्टेबल हुन पर्ने हो। तर याद गर बोरोन फ्यामिलीको चाहिँ के हुन्छ थाहा छ? Boron family, carbon family, nitrogen family, oxygen फ्यामिलीमा चाहिँ टपबाट बटममा जाँदाखेरि के हुन्छ भन त? टपबाट बटममा जाँदाखेरि N-2 oxidation state बन्न पुग्छ। यो एउटा ल्याङ्ग्वेजमा लेख्नुपर्छ जस्तो लाग्यो मैले तिमीलाई। र down the group, down the group, down the group, down the group, stability of down the group, stability of down the group, stability of N state decreases, N state के हुन त? Decreases, N state decreases. याद गर, while stability of n minus 2, n minus 2 के हुन त? N minus 2 state increases, n minus state increases due to inert pair effect, due to inert pair, due to inert pair effect. तिमीहरूले के कुरा चाहिँ याद गर्न पर्यो भने, के कुरा चाहिँ याद गर्न पर्यो भने तिमीहरूले याद गर कार्बन, याद गर boron family, carbon family, nitrogen family र अक्सिजन फ्यामिलीमा NH2 इलेक्ट्रोनले बन्डिङमा पार्टिसिपेट गर्दैन। यदि NH2 इलेक्ट्रोनले बन्डिङमा पार्टिसिपेट गर्दैन भने पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि म्याक्सिमम अक्सिडेसन स्टेट डिक्रिज हुन्छ भने N-2 oxidation स्टेटको के हुन्छ? स्टेबिलिटी अर्डर इन्क्रिज हुन्छ। It means यसले भन्न खोजेको कुरा के हो भने, यसले भन्न खोजेको कुरा के हो भने याद गर है त। जस्तै एन भनेको यहाँ कति देखियो? एन भनेको यहाँ 3 हो। N-2 भनेको के हो? 3 माइनस 2 भनेको के हो भने त 1 हो। यो N-2 oxidation state भनेको यो चाहिँ मोर स्टेबल हुन्छ भनेको। त्यसो भए तिमीले के कुरा बुझ्न पर्यो भने यसमा तिमीले के कुरा बुझ्न पर्यो भने तिमीलाई एक्जाममा सोधिदिन सक्छ क्या, which of the following is more stable भनेर सोधिदिन सक्छ। हेर त, which of the following is more stable भनेर सोध्यो अनि हेर त के दियो? टिएल, याद गर टिएल प्लस 3, याद मैले के गरेँ यहाँ? टिएल प्लस 3 र याद गर टिएल प्लस 1 मा कुन चाहिँ मोर स्टेबल हो भनेर सोध्यो। हाम्रो एन्सर के हुन्छ त? हाम्रो एन्सर के हुन्छ? टिएल प्लस 1 हुन्छ। तिमीलाई एक्जाममा सोध्यो टिएल, मैले के लेखेँ? टिएलसिएल, टिएलसिएल र याद गर टिएलसिएल 3 मा कुन चाहिँ मोर स्टेबल हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? टिएलसिएल3 र टिएलसिएल3 मा कुन चाहिँ मोर स्टेबल हो भनेर सोध्यो भने टिएलसिएल। ओके, बुझ्यो अब त, अब बुझ्यौ। अब हेर, कार्बन फ्यामिलीमा के के पर्छ थाहा छ? कार्बन फ्यामिलीमा के के पर्छ? कार्बन फ्यामिलीमा के पर्छ? केमिस्ट्री सर गिब्स सन की प्रब्लम पढाएको मैले यो केमिस्ट्री सर गिब्स सन की प्रब्लम। मैले के भने यहाँ केमिस्ट्री सर गिब्स, मैले के लेखेँ यहाँ? सन की प्रब्लम भनेर मैले यहाँ लेखेँ। अब यसमा र तिमीले याद गर्न पर्यो यहाँ हेर त, यो कार्बनको सबभन्दा तल, कार्बनको सबभन्दा तल के छ भन त? कार्बनको सबभन्दा तल के छ भन त? कार्बनको सबभन्दा तल के छ? कार्बनको सबभन्दा तल के छ ग्रुपमा? ओके, पिबी छ। यो पिबी जुन छ, पिबी को एउटा अक्सिडेसन स्टेट +4 हुन्छ। अर्को अक्सिडेसन स्टेट के हुन्छ? n-2 भनेको 4 - 2, यसको अर्को अक्सिडेसन स्टेट कति हुन्छ? +2 हुन्छ। के हुन्छ? +2 हुन्छ। अब मलाई बताइदेऊ, अब तिमीहरूले मलाई बताइदेऊ, हेर त यो पिबी +4 र पिबी +2 कुन चाहिँ मोर स्टेबल हुन्छ? पिबी +2। हेर त किन? This is due to inert pair effect. This is due to के रहेछ? Inert pair effect. This is due to के हो? Inert pair effect. अब हेर नाइट्रोजनको तिमीले तल लास्टमा हेर, नाइट्रोजनमा के के पर्छ? News paper, news paper आज सब, न्युज पेपर आज सब बिक गया। न्युज पेपर आज सब, मैले यहाँ के लेखेँ? बिक गया भनेर लेखेँ। न्युज पेपर आज सब बिक गया। सबभन्दा लास्टमा के छ भन त? सबभन्दा लास्टमा के छ भन त? सबभन्दा लास्टमा के छ? बिस्मुथ छ। हेर त सबभन्दा सुरु लास्टमा के छ? बिस्मुथ छ। त्यसो याद गर, यो बिस्मुथ, अब बिस्मुथको अक्सिडेसन स्टेट कति हुन्छ होला? बिस्मुथको अक्सिडेसन स्टेट कति हुन्छ भन? बिस्मुथको म्याक्सिमम अक्सिडेसन स्टेट +5 भयो। यसको याद गर, अर्को अक्सिडेसन स्टेट कति हुन्छ? 5 - 2 इक्वल टु +3 हुन्छ। अब मलाई बताइदेऊ, बिस्मुथ +5 मोर स्टेबल हुन्छ कि बिस्मुथ +3 मोर स्टेबल हुन्छ? बिस्मुथ +3 के हुन्छ? मोर स्टेबल हुन्छ। किन? हेर्दा this is due to the inert pair effect. यो कुरा तिमीले के गर्नु पर्यो? जहिले पनि याद गर्नु पर्यो। यो कुरा तिमीले जहिले पनि याद गर्नु पर्यो। यहाँसम्म कतिको कन्सेप्ट आएको छ न त? पढ्न कतिको मजा भइराखेको छ? पढ्न कतिको मजा आइराखेको छ? प्लिज मलाई बताइदेऊ, पढ्न कतिको मजा आइरहेको छ? बबाले तरिकाले बुझ्नुपर्छ है। यहाँसम्म बुझेको छ भने अब सकियो क्या। यहाँसम्म बुझिरहेको छौ होइन? यहाँसम्म बुझिरहेको छौ। अब हेर, मैले एउटा क्वेसन सोध्न मन लाग्यो, मलाई बताइदेऊ तिमीहरूले, मलाई बताइदेऊ। यो पिबी, मैले के लेखेँ त यहाँ? PbI4, PbI4 र PbI2 मा which one is more stable भनेर सोध्यो। कुन चाहिँ मोर स्टेबल? PbI2। किन? This is due to inert pair effect. के रहेछ? This is due to inert pair effect. यो कुरा याद गर्नु पर्यो। अब हेर त, अर्को लेखेँ मैले हेर, क्वेसनबाट सल्भ गर्न बहुत मजा आउँछ क्या। अर्को क्वेसन लेखेर अब variable valency is variable valency is generally, variable valency is generally exhibited by, generally exhibited by option A मा लेखेँ ट्रान्जिसन इलिमेन्ट, मैले लेखेँ यहाँ transition element, transition element, gaseous element, gaseous element, okay, non-metal, non-metal, S block element, S block element. अघि भर्खर पनि मैले भनेको थिएँ भेरिएबल भ्यालेन्सी जेनरली कसले देखाउँछ? ट्रान्जिसन इलिमेन्टले देखाउँछ। कसले देखाउँछ? ट्रान्जिसन इलिमेन्टले देखाउँछ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु है, अर्को कुरा सिकाउन खोज्दैछु हेर।
यस्तो क्वेसन आयो एक्जाममा र क्वेसनबाट सल्भ। एक्जाममा आउने क्वेसन यस्तो लेभलको हुन्छ र oxidizing action increases oxidizing action increases from top to bottom, from top to bottom in the following order, in the following order: chlorine, bromine, iodine, fluorine, iodine, bromine, chlorine, fluorine. याद गर, आयोडिन, फ्लोरिन, क्लोरिन, ब्रोमिन। याद गर। ओके, सबै ठाउँमा आयोडिन मात्रै भयो कि होइन? ल अर्को लेखेँ मैले यहाँ, chlorine, iodine, bromine, fluorine. Answer के हो जस्तो लाग्छ? याद गर, इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिज हुँदै जाँदा अक्सिडाइजिङ पावर पनि इन्क्रिज हुँदै जान्छ। अक्सिडाइजिङ पावर पनि के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। मैले के भनेको छु? इलेक्ट्रोनेगेटिभिटी भ्यालु जति धेरै भयो अक्सिडाइजिङ पावर के हुन्छ? त्यति नै बढ्दै बढ्दै जान्छ। अब यसमा सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ के हो? फ्लोरिन हो। यसमा सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ के हो न त? यसमा सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ के हो? फ्लोरिन हो, क्लोरिन हो, ब्रोमिन हो, त्यो पछाडि आयोडिन हो। जसको मोर इलेक्ट्रोनेगेटिभिटी भ्यालु छ त्यसको अक्सिडाइजिङ पावर के हुन्छ? धेरै हुन्छ। ह्यालोजन भनेको अक्सिडाइजिङ एजेन्ट रहेछ। एन्सर के रहेछ? डाउट नै छैन। एन्सर भनेको हाम्रो के हो? अप्सन बी हो। एन्सर भनेको हाम्रो के रहेछ? अप्सन बी रहेछ। बुझ्यो? धेरै एक्सप्लेन गर्ने परेन। सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट कहाँ हुन्छ? नेगेटिभ चार्ज कसले बनाउन सक्छ? ह्यालोजन फ्यामिलीले। नेगेटिभ चार्जलाई के भनिन्छ? एन आयोन भनिन्छ। ल त्यो क्वेसन पनि लेखाउन। यो क्वेसन अप्सन हेर त, यो क्वेसन बुझेको छ भने यस भन त, यो क्वेसन बुझेको छ भने यस भन, यो क्वेसनको एन्सर बुझेको छ भने यस भन। पढ्न मजा आइरहेछ? कतिको बुझिरहेछ? मलाई एकचोटि रेस्पोन्स देऊ प्लिज। मैले अर्को क्वेसन लेखेँ। Okay, elements of which group, elements of which group, elements of which group from anion must readily form लेखौँ होइन, फर्म किन लामो ल्याङ्ग्वेज लेख्ने, form anion must readily, must readily. Okay, option A मा लेखेँ मैले यहाँ अक्सिजन फ्यामिली, अप्सन बी मा लेखेँ मैले यहाँ नाइट्रोजन फ्यामिली, अप्सन सी मा लेखेँ मैले halogen family, halogen family, option D मा लेखेँ मैले अल्काली मेटल, अल्काली मेटल। याद गर, एनायन भनेको नेगेटिभ चार्ज बनाउने, इलेक्ट्रोनेगेटिभ भनेको सबभन्दा मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेको कहाँ पाइन्छ? ह्यालोजन फ्यामिलीमा पाइन्छ। डाउट नै छैन, सिधै जाने।
एन्सर ह्यालोजन फ्यामिलीमा दस्काउने। ह्यालोजन फ्यामिलीमा नि त मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भन्ने हो कि होइन? केसमा रहेछ न त? मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भन्ने केसमा रहेछ? ह्यालोजन फ्यामिलीमा रहेछ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। जहाँसम्म लाग्छ यहाँसम्म मजाले बुझेको छौ। अब मैले तिमीलाई सिकाउन खोज्दैछु म्याग्नेटिक मोमेन्ट नेचरको बारेमा, म्याग्नेटिक मोमेन्टको बारेमा सिकाउन खोज्दैछु। हामीलाई यहाँबाट पनि हामीलाई फ्रिक्वेन्टली के राखेको छ, एक्जाममा क्वेसन सोधिराखेको छ। मैले अहिले यहाँ बुझाउन खोज्दैछु म्याग्नेटिक मोमेन्ट भने के हो भनेर। याद गर, म्याग्नेटिक मोमेन्ट तिमीलाई के भनेर सोध्छ भने यसमा क्वेसन तल दिएको अप्सन मध्ये कुन आयोनको म्याग्नेटिक मोमेन्ट धेरै हुन्छ भनेर सोध्छ। तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको म्याग्नेटिक मोमेन्ट धेरै हुन्छ भनेर सोध्छ। म्याग्नेटिक मोमेन्ट क्यालकुलेसन गर्ने एउटा फर्मुला छ, म्यु इक्वल टु, याद गर म्याग्नेटिक मोमेन्ट निकाल्ने फर्मुला छ, याद गर एन एन प्लस 2। हेर त मैले के लेखेँ? रुट लेखेँ। रुट अन्डर के रहेछ न त? रुट अन्डर के हो? एन एन प्लस के रहेछ न त? 2 रहेछ। यो फर्मुलाबाट हामीले के गर्छौँ? म्याग्नेटिक मोमेन्ट निकाल्छौँ। यो म्यु भनेको म्याग्नेटिक मोमेन्ट हो, याद गर यो म्यु भनेको के हो? म्याग्नेटिक मोमेन्ट हो। यो एन भनेको के हो? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हो। एन भनेको के रहेछ न त? एन भनेको डाउट छैन, एन भनेको हाम्रो के हो रे? Number of unpaired electron. N भनेको के रहेछ? Number of unpaired electron रहेछ, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हो। अब याद गर, तिमीलाई सोध्यो यो Fe2 को म्याग्नेटिक, Fe2+ को म्याग्नेटिक मोमेन्ट कति हुन्छ भनेर सोध्यो। Fe2 को म्याग्नेटिक मोमेन्ट निकाल्नको लागि सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? हेर त, यो आइरन जुन छ नि, आइरनको तिमीलाई के थाहा हुन पर्यो? आइरनको तिमीलाई के थाहा हुन पर्यो? एटमिक नम्बर थाहा हुन पर्यो। आइरनको एटमिक नम्बर कति हो? 26 हो। आइरनको एटमिक नम्बर 26 हो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? यो आइरनको याद गर इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ थाहा छ? यो आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन मैले यसरी लेखेँ भने बुझ्छ होला जस्तो लाग्छ। आर्गन लेखेँ, याद गर यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 3d6 3d6, मैले के लेखेँ? 4s2 हुन्छ, हो कि होइन? 3d6 4s2 हुन्छ। अब एकचोटि हेर, तिमीलाई भन्यो Fe2+ को इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भनेर सोध्यो नि, के हुन्छ? Fe2 प्लसमा के हुन्छ? हेर त, Fe2 प्लसमा के हुन्छ? यो 4s2 हुन्छ? हुँदैन। Fe2 प्लसमा के हुँदैन? यो 4s2 हुन्छ? हुँदैन। दुईटा इलेक्ट्रोन गयो नि त, फोर। हेर त, Fe2 प्लसको मिनिङ के हो? यो दुईवटा इलेक्ट्रोन गएको छ भनेको, दुईवटा इलेक्ट्रोन गएको छ भनेको। त्यसो भए मैले यहाँ के लेख्न सक्छु भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? आर्गन, मैले के लेखेँ यहाँ? आर्गन 3d 3d6, मैले के लेखेँ? 4s0 लेखेँ। के लेखेँ मैले यहाँ? 4s0 लेखेँ, बुझ्यौ? अब यसमा रहे त यो 3d6 हेर, D6 छ, के छ? D6 भनेको छ। डी अर्बाई, याद गर, यो भनेको डी सबसेलमा टोटल कतिवटा अर्बाइटल हुन्छ? डी सबसेलमा टोटल कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा। कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा। एउटा अर्बाइटल एक, याद गर, दुई, ठिक छ, तिन, ठिक छ, चार, पाँच। याद गर, यो याद गर। अब तिमीले यसमा हेऱ्यौ भने हामीले के गर्ने? D6, यो D6मा हेर त, यो D6मा र यो D6मा टोटल कतिवटा इलेक्ट्रोन छ? छवटा इलेक्ट्रोन लेख्न पर्यो। छवटा इलेक्ट्रोन लेख्नको लागि मैले यसरी लेख्न सक्छु। इलेक्ट्रोन हेरेर कतिवटा छ? एउटा इलेक्ट्रोन, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब के हुन्छ? इलेक्ट्रोन पेयरिङ हुन थाल्छ, इलेक्ट्रोन बाँकी छ नि। यसमा हेऱ्यो भने तिम्रो आँखाले देखि यहाँ टोटल अनपेयर्ड इलेक्ट्रोन कति छ यहाँ मलाई बताइदियो। यसमा टोटल अनपेयर्ड इलेक्ट्रोन कति छ? टोटल अनपेयर्ड इलेक्ट्रोन कति छ? 4 छ। टोटल अनपेयर्ड इलेक्ट्रोन कति छ? 4 छ। त्यसो भए याद गर, यो Fe2+ जुन छ, Fe2 प्लसको म्याग्नेटिक मोमेन्टम के हुन्छ? यसको म्याग्नेटिक मोमेन्टम के हुन्छ? याद गर, 4। मैले के लेखेँ यहाँ? 4 + 2। यो भनेको फर्मुलाबाट हामीले क्यालकुलेट गरेको। यो भनेको हामीले केबाट क्यालकुलेट गरेको रे? फर्मुलाबाट हामीले क्यालकुलेट गरेको, फर्मुलाबाट क्यालकुलेट गरेको। रुट ओभर कति आउँछ हेर त, ओके, रुट ओभर 24 आयो हो किन? रुट ओभर कति आएन त? 24 आयो। याद गर, 24 आयो। यो कुरा याद गर्नु पर्यो। त्यस्तै याद गर, त्यस्तै तिमीले याद गर्नु पर्यो। जस्तै अर्को मैले यहाँ के लेखेँ भने अर्को एउटा एक्जाम्पलमा लेख्न सक्छु मैले। हेर त, अर्को एक्जाम्पलमा मैले यहाँ के लेख्न सक्छु भने Ni2+ को लेखेँ भने Ni2+ को हामीले म्याग्नेटिक मोमेन्ट निकाल्नु पर्ने छ। Ni2+ को म्याग्नेटिक मोमेन्ट मलाई बताइदेऊ, यो निकेलको एटमिक नम्बर कति हुन्छ? निकेलको एटमिक नम्बर कति हुन्छ? डाउट नै छैन, 28 हुन्छ। यसको हेर त, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने के हुन्छ? आर्गन, मैले के लेख्छु? 3d8, मैले के लेख्छु? 4s2 लेख्छु। के लेख्छु? 4s2 लेख्छु। अब हेर, यो निकेल 2+ को इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 2+ भनेको, 2+ भनेको के भन त? 2+ भनेको छ, 2+ भनेको दुईवटा इलेक्ट्रोन अरूलाई दिएको छ भन्ने अर्थ लाग्छ। दुईवटा इलेक्ट्रोन के गर्यो? अरूलाई दियो भने, याद गर त, अरूलाई दियो भने अब यहाँ के हुन्छ थाहा छ? अरूलाई दियो भने यो नि दुईवटा इलेक्ट्रोन दियो भने यो 4s2 हुन्छ? हुँदैन, 4s0 हुन्छ। इलेक्ट्रोन दुईवटा अरूलाई दिइसक्यो नि त। मैले के लेख्छु यहाँ? 3d8, मैले यहाँ के लेखेँ? 4s0 लेखेँ। मैले के लेखेँ न त्यहाँ? 4s0 लेखेँ। यसमा पनि कन्फ्युजन हो, 4s0 लेखेँ। अब तिमीले के कुरा याद गर्न पर्यो थाहा छ यसको? अब हेर त, हामीलाई डी भनेको छ, डीमा कतिवटा अर्बाइटल? पाँचवटा अर्बाइटल, पाँचवटा अर्बाइटल हुन्छ, एउटा, दुईटा, तिनटा, चार, पाँच। याद गर, अब हामीले के गर्नु पर्यो? यसमा इलेक्ट्रोन थप्ने। पहिला एउटा एउटा इलेक्ट्रोन हुन्छ, बाँकी चाहिँ नि पियरिङमा जान्छ। ल, पियरिङमा गयो। पियरिङमा जाँदाखेरि तिमीले देखिसक्यो 2 4 ओके 6 7 ओके बल्ल 8 भयो। यसमा हेऱ्यो भने हेर त, यसमा अनपेयर्ड इलेक्ट्रोन कति देखाएको छ तिम्रो आँखाले? अनपेयर्ड इलेक्ट्रोन 2 देखाएको छ। अनपेयर्ड इलेक्ट्रोन कति देख्यो? 2 देख्यो। त्यसरी तिमीले सजिलैसँग के निकाल्न सक्छौ? म्याग्नेटिक मोमेन्टम निकाल्न सक्छौ। यसको म्याग्नेटिक मोमेन्ट भनेको कति हुन्छ थाहा छ? याद गर, unpaired electron according to the formula. Okay, मैले यसरी लेखेर हो कि न, फर्मुला युज गरेको छु, अरू केही गरेको छैन। फर्मुला युज गरेको छु, अरू केही पनि गरेको छैन। अब यसमा हेर त, यहाँबाट हाम्रो कति आउँछ? यहाँबाट हाम्रो कति आउँछ? Okay, root over 8। यसमा पनि हामी कसैलाई पनि कन्फ्युजन भएन। कन्फ्युजन छ? कन्फ्युजन छैन। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, एउटा यहाँ गोल्डेन की पोइन्ट भनेर लेखेँ। हेर त, एक्जाममा हामीले त क्यालकुलेटर हान्न पाइँदैन। ओके, मैले यहाँ के लेखेँ? गोल्डेन की पोइन्ट भनेर लेखेँ। अब केही पाउनको लागि केही गुमाउनै पर्छ। यो चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो, अरू कुनै उपाय नै छैन। गोल्डेन की पोइन्टमा तिमीले याद गर्न पर्ने कुरा हेर, यदि एनको भ्यालु 1 दियो भने याद गर म्याग्नेटिक मोमेन्टम कति हुन्छ थाहा छ? 1 पोइन्ट के हुन्छ? 73 बोर्स म्याग्नेटन हुन्छ। याद गर, यसको युनिट भनेको याद गर बोर्स म्याग्नेटन हुन्छ। के हुन्छ? बोर्स म्याग्नेटन हुन्छ युनिट। ओके, यदि एनको भ्यालु 2 दिएको छ भने म्याग्नेटिक मोमेन्टम कति हुन्छ थाहा छ? 2.82 बोर्स म्याग्नेटन हुन्छ। यो घोक्नु पर्छ भनेको छु मैले। N3 दिएको छ भने यसको magnetic momentum number of unpaired electron 3 छ भने यसको म्याग्नेटिक मोमेन्टम भनेको 3 पोइन्ट के हुन्छ थाहा छ? 3 पोइन्ट के हुन्छ? 87 बोर्स म्याग्नेटन हुन्छ। एनको भ्यालु यदि 4 आयो भने यसको म्याग्नेटिक मोमेन्टम कति हुन्छ थाहा छ? ओके, 4.89 बोर्स म्याग्नेटन हुन्छ। यदि याद गर एनको भ्यालु 5 आएको छ भने यसको याद गर म्याग्नेटिक मोमेन्टम भनेको कति हुन्छ थाहा छ? 5 पोइन्ट के हुन्छ? 91 बोर्स म्याग्नेटन हुन्छ। यति चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यति चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब तिमीलाई एक्जाममा कस्तो टाइपको क्वेसन सोध्न सक्छ भने यो त याद गर्न पर्यो, यो चाहिँ याद गर्न पर्यो। र यो भएर त तिमीलाई एक्जाममा अर्को कस्तो टाइपको क्वेसन सोध्न सक्छ भने क्वेसन यस्तो टाइपको क्वेसन सोध्छ। तिमीहरूले हेर त 1 मिनट लाएर यो सोचेर एन्सर भन्छ र मैले एन्सर भन्दिनँ यसको। Which of the following Which of the following shows highest, which of the following shows highest magnetic momentum? Magnetic momentum. Which of the following shows highest magnetic momentum भन्यो। ओके, अप्सन ए मा मैले लेखेँ, अप्सन ए मा लेखेँ N3 plus, N3 plus. Option B मा लेखेँ मैले यहाँ Cr3 plus. Option C मा लेखेँ मैले Fe3 plus. Option D मा लेखेँ मैले ओके कोबाल्ट 3 प्लस लेखेँ। मैले के लेखेँ? कोबाल्ट 3 प्लस लेखेँ। ल, which of the following shows highest magnetic momentum भन्यो। एन्सर के होला प्लिज मलाई बताइदेऊ। यो माथिको हामीले के गरेर त, यो माथिको हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो माथिको याद गरेर हामीले याद गर्ने र यो माथिको हामीले टेक्निक जान्न पर्यो। यतिकै हामीले एन्सर कहाँ टिक लाउन सक्दैनौँ। यो भनेको म्याग्नेटिक नेचर हो, म्याग्नेटिक मोमेन्ट नेचर हो। हेर कुन आयनिक, हेर त कुन आयनको म्याग्नेटिक मोमेन्टको नेचर कस्तो हुन्छ भने सिकाउँदैछु। यसको एन्सर लेख्ने तरिका र म हेर त यति हामीले हच्चा एन्सर भन्न हुँदैन। यसमा र मैले नाइट्रोजन लेखेँ, नाइट्रोजनको याद गर, नाइट्रोजनको टोटल नम्बर अफ इलेक्ट्रोन याद गर। नाइट्रोजनको के हुन्छ? एटमिक नम्बर के हुन्छ? 7 हुन्छ। यसको एटमिक नम्बर 7 हुन्छ नि, याद गर। यसको टोटल नम्बर अफ इलेक्ट्रोन पनि 7 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 1s2 2s2 के हुन्छ? 2s2 के हुन्छ न त? 2p 2p3 हुन्छ नाइट्रोजनको। एकैछिन हेर, मैले नाइट्रोजन पछाडि मैले के लेखेँ यहाँ? आइरन लेखेँ। आइरनको याद गर, आइरनमा हेर त आइरनको टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ? 26, अर्थात् एटमिक नम्बर 26 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको याद गर आर्गन, मैले के लेखेँ? 3d6। मैले के लेखेँ? 4s1 लेखेँ। के लेखेँ मैले यहाँ? सरी 4s1 हो र होइन, 4s2 हुन्छ होइन, 4s2 भयो, 4s2 भयो। आइरन मैले के लेखेँ? कोबाल्ट लेखेँ। मैले कोबाल्ट लेखेँ, CO capital C, मैले के लेखेको छु? Small O, capital C small O, cobalt. याद गर यसमा एटमिक नम्बर कति हुन्छ कोबाल्टको? 27 हुन्छ। कति हुन्छ? 27 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? याद गर आर्गन हाम्रो के हुन्छ न त? 3d7 4s2 हुन्छ। याद गर अर्को मैले लेखेँ क्रोमियम। क्रोमियमको टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ भन त? 24 हुन्छ। यसले एक्सेप्सनल इलेक्ट्रोनिक कन्फिगुरेसन देखाउँछ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको तिमीलाई थाहा छ 3d5 के हुन्छ? 4s1 हुन्छ। यो कुरा हामीले याद गर्न पर्यो। यो कुरा के गर्न पर्यो? याद गर्न पर्यो। अब यति बुझाएको छ भने अब हेर है त, मैले लेखेँ यहाँ, मैले के लेखेँ भने यहाँ N3+ लेखेँ। N3+ को मिनिङ के हो? 3वटा इलेक्ट्रोन यसले दिए, अरूलाई दिएको छ भन्ने अर्थ लाग्छ। 3वटा इलेक्ट्रोन दियो भने यसले के गर्यो? 3वटा इलेक्ट्रोन दियो हो। यसले 3वटा इलेक्ट्रोन दियो, यसले 3वटा इलेक्ट्रोन दियो भने के हुन्छ भन त? 3वटा इलेक्ट्रोन दियो भने के हुन्छ? 1s2 2s2 हुन्छ। भनेपछि आउटरमोस्ट सेलमा के छ? 2s2 छ। भनेपछि 1 हेर्दा यसमा के हुन्छ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 1s2। मैले के लेखेँ यहाँ? 2s2 लेखेँ। मैले के लेखेँ? 1s2। मैले के लेखेँ? 2s2 लेखेँ। यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ? यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ? यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ? अब खै त भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति? अनपेयर्ड इलेक्ट्रोन कति? 0। अब यसमा र यो आइरनमा र त एफ के भन्छ? आइरनमा Fe3+ भनेको छ। Fe3+ भनेको छ भने याद गर, हेर त Fe3+ भनेको छ नि के हुन्छ थाहा छ? Fe3+ भनेको छ नि याद गर, यसले 3वटा इलेक्ट्रोन दिएको छ। यहाँ एसबाट 2टा इलेक्ट्रोन जान्छ, यो डीबाट एउटा इलेक्ट्रोन जान्छ। एउटा इलेक्ट्रोन गयो भने अब यहाँबाट हेर त यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? आर्गन, मैले के लेख्छु यहाँ? आर्गन 3d5 4s0।
यसको हेर, यसमा र यहाँ मैले सिकाउँदैछु हेर, यहाँ डी अर्बिटलमा त के हुन्छ? डी अर्बिटलमा के हुन्छ न त्यहाँ? डी अर्बिटलमा के हुन्छ? 5वटा अर्बिटल हुन्छ, हो कि होइन? यसमा हेऱ्यो भने D5 छ भने यसमा त अनपेयर्ड इलेक्ट्रोन कति देखियो? अनपेयर्ड इलेक्ट्रोन कति देखियो भने त्यहाँ? अनपेयर्ड इलेक्ट्रोन कति देखियो यहाँ? अनपेयर्ड इलेक्ट्रोन कति देखियो भन प्लिज। अनपेयर्ड इलेक्ट्रोन 5 देखियो। अब हेर, यसमा अनपेयर्ड इलेक्ट्रोन सबैभन्दा धेरै देखियो, डाउट नै भएन। एन्सर त मैले एकैचोटि यसमा सीमा टिक लाउन पाएँ, अरू हेर्नै पर्ने। अनपेयर्ड इलेक्ट्रोन 5 आउने बित्तिकै। कोबाल्ट मैले के लेखेँ? कोबाल्ट के लेखेको छ यहाँ क्वेसनमा? कोबाल्ट 3+ लेखेको छ। कोबाल्ट के लेखेको छ? 3+ लेखेको छ भने तिनवटा इलेक्ट्रोन घुमाउनको लागि यहाँबाट दुईटा इलेक्ट्रोन जान्छ, यहाँबाट एउटा इलेक्ट्रोन जान्छ। एउटा इलेक्ट्रोन गयो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ न त? मैले आर्गन लेखेँ, मैले के लेखेँ? 3d6 लेखेँ, 4s0 लेखेँ। अब त्यसो भए यसमा र हाम्रो थाहा छ डी अर्बिटलमा त याद गर, डी सबसेलमा टोटल कतिवटा अर्बिटल हुन्छ? 5वटा अर्बिटल हुन्छ। अब हेर त यहाँ के छ? 6वटा इलेक्ट्रोन छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब के हुन थाल्छ? पियर्ड हुन थाल्छ। यहाँ अनपेयर्ड इलेक्ट्रोन, यसमा अनपेयर्ड इलेक्ट्रोन 5 देख्यौ, यसमा अनपेयर्ड इलेक्ट्रोन कति देख्यौ भन त? 4 देख्यौ। अब हेर क्रोमियम हेर, क्रोमियममा हेऱ्यो भने क्रोमियमले पनि के गरेको छ? 3वटा इलेक्ट्रोन दिएको देखिएको छ। क्रोमियमले 3वटा इलेक्ट्रोन दिएको देखिएको छ भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? मैले के लेखेँ? आर्गन लेखेँ। मैले के लेख्छु भने त्यहाँ 3टा इलेक्ट्रोन दिएको छ भन्नुको मिनिङ के हो? यहाँबाट एउटा इलेक्ट्रोन जान्छ, यहाँबाट के हुन्छ? दुईटा इलेक्ट्रोन जान्छ। त्यसै दुईटा इलेक्ट्रोन गयो भने अब के आउँछ भने त? आर्गन। मैले के लेखेँ? 3d3 4s0। मैले के लेख्छु यहाँ? 4s0 लेखेँ। अब यसमा हेर प्लिज तिमीहरूले, यसमा हेर, यसमा हेर्दाखेरि यसमा पनि के हुन्छ? 5वटा के हुन्छ? अर्बिटल हुन्छ। डी को त 5वटा अर्बिटल हुन्छ नि त डी सबसेलको। यसमा हेऱ्यो भने अब हेर त एउटा, दुईटा, तिनवटा। यसमा अनपेयर्ड इलेक्ट्रोन कति देखाएको छ? 3। जसको अनपेयर्ड इलेक्ट्रोन धेरै हुन्छ, जसको अनपेयर्ड इलेक्ट्रोन धेरै हुन्छ त्यसको म्याग्नेटिक मोमेन्टम के हुन्छ? सबैभन्दा धेरै हुन्छ। Higher the value of unpaired electron, greater is the magnetic moment of the given ion. Okay, यो क्वेसन पनि बहुत कन्सेप्चुअल टाइपको क्वेसन। यहाँसम्म सबैले बवाले तरिकाले बुझेको हो भने मात्र यस भन प्लिज, मजाले बुझेको हो भने मात्र यस भन। अनि अर्को स्टार्ट गर्छु र अनि मैले तिमीलाई सिकाउँछु प्याराम्याग्नेटिक नेचर। पढ्न कतिको मजा भइरहेछ, नयाँ कुरा सिकिरहेछ है, पढ्न मजा भइरहेछ। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु प्याराम्याग्नेटिक नेचर भनेर। याद गर, आयोनको प्याराम्याग्नेटिक नेचर कस्तो हुन्छ? प्याराम्याग्नेटिक नेचर भनेर लेखेँ। प्याराम्याग्नेटिक नेचर, यसमा तिमीले के कुरा याद गर्नु पर्यो थाहा छ? याद गर, सबै odd electron, all odd electron, सबै अड इलेक्ट्रोन के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। यदि हामीलाई दिएको गिभन स्पेसिसमा 10वटा इलेक्ट्रोन छ अथवा हामीलाई दिएको गिभन स्पेसिसमा यो हेर त 16वटा इलेक्ट्रोन छ भने याद गर यो पनि के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। यो दुईवटा एक्सेप्सनल केस हो। मैले किन छु 0 इलेक्ट्रोन छ, हामीलाई दिएको गिभन स्पेसिसमा 10 अथवा 16वटा इलेक्ट्रोन छ भने यो पनि के हुन्छ? प्याराम्याग्नेटिक हुन्छ। यति मात्र याद गर्ने। Will be, मैले के लेखेँ यहाँ? प्यारा will be, मैले के लेखेँ यहाँ? प्याराम्याग्नेटिक भनेर लेखेँ। Will be प्याराम्याग्नेटिक भनेर लेखेँ। अब जस्तै अब हेर है त, मैले के लेखेँ यहाँ? O2 लेखेँ, अक्सिजन लेखेँ। मैले के लेखेँ यहाँ? O2। O2 भनेको अक्सिजन है त, याद गर। यो O2 मा याद गर, हेर त टोटल कतिवटा इलेक्ट्रोन छ यहाँ? O2 मा टोटल कतिवटा अक्सिजन छ? दुईटा अक्सिजन छ। एउटा अक्सिजन एटममा 8वटा इलेक्ट्रोन, अर्को अक्सिजन एटममा के हुन्छ? 8वटा इलेक्ट्रोन। याद गर, यसमा 16वटा इलेक्ट्रोन भयो। यो 16वटा इलेक्ट्रोन भयो भने डाउट नै छैन, यो भनेको कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। मैले यहाँ लेखेँ र त, मैले यहाँ के लेखेँ? अर्को भनेको कार्बन मोनोक्साइड लेखेँ। मैले के लेखेँ? कार्बन मोनोक्साइड लेखेँ। कार्बन मोनोक्साइडको केसमा र कार्बन मोनोक्साइडमा कार्बनमा टोटल नम्बर अफ इलेक्ट्रोन कति भयो? 6 भयो। याद गर, मैले यहाँ के लेखेँ? 8 लेखेँ। यसमा कार्बनको 6, अक्सिजनको 8, टोटल नम्बर अफ इलेक्ट्रोन कति भयो? 14 भयो। टोटल नम्बर अफ इलेक्ट्रोन के भयो?
14 भयो। अब यो हेर त प्याराम्याग्नेटिक हो कि डायम्याग्नेटिक हो? यो भनेको हाम्रो के हो त? डायम्याग्नेटिक हो। यो भनेको हाम्रो के हो? डायम्याग्नेटिक नेचरको हुन्छ। यो के हुँदो रहेछ? डायम्याग्नेटिक नेचरको हुँदो रहेछ। मैले यहाँ फेरि लेखेँ सिओ प्लस लेखेँ नि, सिओ प्लस लेखेँ भने कार्बनको 6वटा इलेक्ट्रोन, अक्सिजनको 8वटा इलेक्ट्रोन, यसले कतिवटा इलेक्ट्रोन गुमाएको छ? एउटा इलेक्ट्रोन गुमाएको छ। एउटा इलेक्ट्रोन गुमायो भने 6 8 प्लस 14, 14मा 1 घट्यो 13, भनेपछि यो चाहिँ अब के भयो? अड नम्बर अफ इलेक्ट्रोन आउने बित्तिकै यो भनेको हाम्रो के भयो? प्यारा म्याग्नेटिक नेचरको भयो। के भयो? प्यारा म्याग्नेटिक नेचरको भयो। तिमीलाई एक्जाममा सोध्यो He2, हेर त मैले के लेखेँ? He2 plus लेखेँ। मैले के लेखेँ? He2 plus लेखेँ। यो भनेको याद गर प्याराम्याग्नेटिक हो डायम्याग्नेटिक हो। याद गर हिलियमको टोटल नम्बर अफ इलेक्ट्रोन 2, कतिवटा हिलियम एटम छ? दुईटा, 2 प्लस 2। कतिवटा इलेक्ट्रोन गुमाएको छ? एउटा। टोटल नम्बर अफ इलेक्ट्रोन कति आयो? 3। यो भनेको अड नम्बर अफ इलेक्ट्रोन हो। अड नम्बर अफ इलेक्ट्रोन आउने बित्तिकै डाउट नै छैन, यो भनेको हाम्रो के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। के हुन्छ न त? प्याराम्याग्नेटिक नेचरको हुन्छ। अर्को भनेको याद गर मैले यहाँ के लेखेँ? N2, मैले के लेखेँ न त? N2, मैले यहाँ के लेखेँ? 2 प्लस लेखेँ, 2 प्लस लेखेँ। यसको टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ? यसको टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ? 7 प्लस, मैले के लेखेँ? 7। ओके, अब यसले के गरेको छ? दुईवटा इलेक्ट्रोन के गरेको छ? यसले हेर्दा दुईवटा इलेक्ट्रोन के गरेको छ? ओके, यसलाई माइनस लेखाउन, कति एउटै मात्र लेख्ने त, यसलाई के गरौँ? माइनस बनाऊ है प्लिज। एकैछिन। ओके, मैले यहाँ के लेखेँ? मैले यहाँ के लेखेँ? नाइट्रोजन Ni2, मैले के लेखेँ? 2 माइनस लेखेँ। अब यसको टोटल नम्बर अफ इलेक्ट्रोन दुईटा नाइट्रोजन छ, 7 7 इलेक्ट्रोन, इलेक्ट्रोन दिएको छ नि प्लस कि माइनस? प्लस कि माइनस? इलेक्ट्रोन दिएको छ नि plus. Total number of electron कति आयो? 16 आयो। 16 आयो नि यो कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ? अड नम्बर अफ इलेक्ट्रोन आउने बित्तिकै के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। अब हेर मैले यहाँ लेखेँ N2 plus भनेर लेखेँ, मैले N2 plus मात्र लेखेँ। यो भनेको कस्तो नेचरको हुन्छ? नाइट्रोजनको 7 इलेक्ट्रोन, दुईटा नाइट्रोजन छ, 7 प्लस 7, एउटा इलेक्ट्रोन दिएको छ -1। टोटल नम्बर अफ इलेक्ट्रोन कति आयो? 13 आयो। कति आयो? 13 आयो। यो भनेको अड नम्बर अफ इलेक्ट्रोन हो। अड नम्बर अफ इलेक्ट्रोन आउने बित्तिकै के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। एकदमै सोचेर मात्रै एन्सर बन्छ, यत्तिकै हातमा एन्सर बन्दैन। एउटा क्वेसन लेख्दैछु मैले, तिमीले एकदमै सोचेर एन्सर दिऊ प्लिज। बहुत कन्सेप्चुअल टाइपको क्वेसन दिँदैछु। Which of the following ion is paramagnetic? Which of the following ion is, which of the following ion is paramagnetic? Option A, Zn2 plus, option B, Ni2 plus, option C, Cu plus, option D, none of these. जम्मा तिमीहरूलाई मैले के गर्छु, 1 मिनट टाइम दिन्छु, कतिको मिलाउँछौ एकचोटि चेक गर है। जस्ट मैले तिमीलाई के गर्दैछु, 1 मिनट मात्र मैले के गर्दैछु तिमीलाई यहाँ टाइम दिँदैछु हेर।
एन्सर के हो भन बताऊ प्लिज, एन्सर के होला? अप्सन डी आयो, सबैको अप्सन डी आयो, अप्सन डी आयो। ल हेर है त, अप्सन डी हो कि होइन चेक गरौँ प्लिज। यसमा हेरौँ, यसमा हेरौँ, मैले के लेखेँ यहाँ? जेडएन, मैले के लेखेको छु यहाँ? एकैछिन हेर त, मैले यहाँ के लेखेँ? जिङ्क लेखेँ। अब हेर, मैले यहाँ जिङ्क लेखेँ। जिङ्कको टोटल नम्बर अफ इलेक्ट्रोन 30 हुन्छ। जिङ्कको टोटल नम्बर अफ इलेक्ट्रोन अर्थात् एटमिक नम्बर कति हुन्छ? 30 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? आर्गन, मैले के लेख्छु यहाँ? 3d10 4s2 लेख्छु। अब हेर त, मैले यहाँ के लेख्छु यहाँ? ओके, अर्को मैले यहाँ के लेखेँ यहाँ? Zn2+ भनेको छ, Zn2+। यसको हेर त, यसको इलेक्ट्रोनिक कन्फिगुरेसनमा दुईवटा इलेक्ट्रोन गुम्या छ भन्ने अर्थ लाग्छ। यो दुईवटा इलेक्ट्रोन घुम्यो भने, दुईवटा इलेक्ट्रोन घुम्यो भने मैले यहाँ के लेख्छु भने त, यहाँ दुईवटा इलेक्ट्रोन घुम्यो भने यहाँ के आउँछ भने त यसको इलेक्ट्रोनिक कन्फिगुरेसन आर्गन, मैले के लेख्छु यहाँ? 3d10 4s2 लेख्छु। याद गर, सरी 4s के लेख्छु मैले यहाँ? 0 लेख्छु। अब हेर, यो भनेको डी ब्लक इलिमेन्ट, डीमा टोटल कतिवटा अर्बिटल हुन्छ अरे? 5वटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा ल्याएर 10वटा इलेक्ट्रोन 5वटा अर्बिटलमा सबै ठाउँमा के छ यहाँ? इलेक्ट्रोन पेयर भएर बसेको छ, डाउट छैन। यसमा त के छ? पेयर इलेक्ट्रोन मात्र छ, डायम्याग्नेटिक भयो, यो होइन रहेछ एन्सर। अब हेर, मैले के लेखेँ यहाँ? ओके, Cu+ लेखेँ है त। यो कपर, कपरको याद गर, कपरको एटमिक नम्बर कति हुन्छ? 29 हुन्छ। यसको तिमीले के गर्यौ? इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्यौ भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? आर्गन, मैले के लेख्छु यहाँ? 3d10 4s1 हुन्छ। मैले के लेखेँ यहाँ? Cu+ लेख्यो भने, Cu+ लेख्यो भने याद गर, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? एउटा इलेक्ट्रोन गुमाएको छ भन्ने अर्थ लाग्छ। एउटा इलेक्ट्रोन गुमायो भने हेर्दा यो 4s1 हट्ने भयो, यो S1 को ठाउँमा 0 आउने हो, एउटा इलेक्ट्रोन गुम्यो भने। मैले के लेख्छु यहाँ? 3d10, मैले के लेख्छु यहाँ? 4s0 लेख्छु, राइट। अब यसमा पनि हेर त, यसमा पनि तिमीले हेर, यो 3d10, D10, D10मा हेऱ्यो भने के हुन्छ भने त्यहाँ के हुन्छ? अनपेयर्ड इलेक्ट्रोन छ, छैन, सबै पेयर्ड इलेक्ट्रोन छ। भनेपछि यो पनि के भयो? डायम्याग्नेटिक नेचर भयो। अब मैले के लेखेँ? निकेल लेखेँ, मैले यहाँ निकेल लेखेँ। निकेलमा याद गर, यसको एटमिक नम्बर कति हुन्छ थाहा छ? निकेलको एटमिक नम्बर 28 हुन्छ, 28 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर प्लिज, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन आर्गन हुन्छ। मैले के लेख्छु यहाँ? 3d8, मैले के लेख्छु? 4s2। हामीलाई क्वेसनमा के दिएको छ? Ni2+ दिएको छ। याद गर, Ni2+ दिएको छ भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? आर्गन। मैले के लेखेँ? 3d8, 2 प्लसको मिनिङ के हो? यसले दुईवटा इलेक्ट्रोनहरूलाई दिएको छ भने चाहिँ यसमा के हुन्छ? S0 हुन्छ। के हुन्छ? S0 हुन्छ। मैले लेखेँ 4s0, के लेखेँ? 4s0। याद गर, डी अर्बाइटलमा, याद गर, डी सबसेलमा टोटल कतिवटा अर्बाइटल? 5वटा अर्बाइटल लेख्छु, 5वटा लोब हुन्छ यसको। अब हेर, 8वटा इलेक्ट्रोन छ भने एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा पेयर गरिदियो, 6वटा, 7वटा, 8वटा। यहाँ अनपेयर्ड इलेक्ट्रोन कति देख्यौ? दुईवटा अनपेयर्ड इलेक्ट्रोन देख्यौ। अनपेयर्ड इलेक्ट्रोन देख्ने बित्तिकै, अनपेयर्ड इलेक्ट्रोन देख्ने बित्तिकै हामीले एन्सर केसमा टिक लाउने रहेछ भन त? अनपेयर्ड इलेक्ट्रोन देख्ने बित्तिकै हामीले अप्सन बीमा एन्सर टिक लाउने रहेछ। मलाई थाहा थियो तिमीहरू सबैले अप्सन डीमा एन्सर टिक लाउँछौ भन्ने थाहा थियो, त्यो राइट रहेछ रहन्छ। कति धेरै कन्सेप्चुअल टाइपको क्वेसन छ र त यो सबैले बवाले तरिकाले बुझेको नि। यस भन त यसको एन्सर, यसको एन्सर बुझेको छौ? यसरी प्र्याक्टिस गरिसके पछाडि मिस्टेक हुने चान्स त के हो? जिरो। वाटरको के हो भनेको छौ? वाटरको के हो थाहा छ? वाटरको केसमा चाहिँ के हुन्छ भने वाटरको केसमा वाटर पनि प्याराम्याग्नेटिक हुन्छ, किनभने वाटरमा चाहिँ के हुन्छ भने यसको दुईवटा लास्ट इलेक्ट्रोन जुन छ नि, अक्सिजनको दुईवटा लास्ट इलेक्ट्रोन चाहिँ अनप्योर फर्ममा हुन्छ। यसमा के हुन्छ? एउटामा पिएक्स र अर्को के हुन्छ? पिवाई अर्बाइटल हुन्छ।
त्यो भनेको मैले तिमीलाई के गर्छु पछि अर्को हेर त, अर्को तिमीलाई वाटर मोलिकुल अक्सिजन फ्यामिली पढाउँदाखेरि डिटेलमा सिकाउँछु, अहिले अलि बुझ्दैनौ। वाटर पनि के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। ओके, अब हामीले के गर्नु पर्यो? यस्तो क्वेसन आएको छ भने हामीले इलेक्ट्रोनिक कन्फिगुरेसनबाट हामीले के गर्नु पर्यो? एन्सर निकाल्ने कोसिस गर्नु पर्यो। यो बुझेको हो नि? यो हेर त, यो क्वेसनको एन्सर बवाली तरिकाले बुझेको नि यसमा त धेरै स्टुडेन्ट झुक्किन्छ कि यस्तो क्वेसन हेर। मजा आएको छ, मजा आएको छ। हामीले सबै के गरेका छौँ? डिफ्रेन्ट टाइपको क्वेसन हामीले के गर्दैछौँ? सल्भ गर्दैछौँ। भन्न मजा आयो? आजको लेक्चर हाम्रो के हुन्छ? यति नै हुन्छ है।